अधिवेशन, विशेष महाधिवेशन पश्चात निर्माण भएको नेपाली कङ्ग्रेस केन्द्रीय समितिको यो आज दोस्रो बैठक हो। केही संशय, केही दुविधा रहेकोमा हिजोदेखि त्यो दुविधा र संशयको पनि समाप्त भएको छ। त्यो समाप्त भइसकेपछि देशभरका साथीहरूलाई हामीले आजको बैठकद्वारा के अपिल गरिराखेका छौँ भने यो समय भनेको पार्टीको एकता, आपसी सद्भाव र सहकार्यको समय हो। यो एकताबाट नै हामीले हाम्रा आगामी चुनौतीहरू, जो हाम्रो अगाडि चुनौतीका पहाड खडा भएका छन्, निर्वाचनहरू छन्, ती लगायतका धेरै जति पनि छ जनतालाई हामीले पार्टीमा जोड्नु छ। यी सबै कुरालाई मध्यनजर गरेर पार्टीको एकता, सद्भावलाई कायम राख्दै पार्टीलाई अझ बढी उचाइमा पुर्याउन हार्दिक अपिल गर्ने निर्णय गरेको छ। हाम्रो पार्टीका निवर्तमान सभापति श्री शेरबहादुर देउपाज्यूले आफ्नो लामो समयसम्म नेपाली कङ्ग्रेसलाई पुर्याउनु भएको योगदान र दिनुभएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको छ र उहाँको आगामी दिन हाम्रो पार्टीलाई उहाँको अभिभावकीय भूमिका निरन्तर रहिरहनेछ भन्ने विश्वास र आग्रहका साथ आजको बैठकले उहाँलाई एउटा अनुरोध पनि गरेको छ, आग्रह पनि गरेको छ र सम्मान पनि गरेको छ। र त्यसै गरेर निवर्तमान केन्द्रीय कार्य समितिका साथीहरू र हाम्रा अग्रज नेताहरूलाई पनि पार्टीको यो घडीमा पार्टीलाई अझ बढी बलियो बनाउन, अझ बढी इतिहासको जस्तै काङ्ग्रेस पार्टी बनाउनको लागि आफआफ्नो तहबाट अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास आजको बैठकले गरेको छ। हामी आजैदेखि निर्वाचन केन्द्रित, किनकि हामीसँग छोटो समय छ, त्यो छोटो समयमा धेरै टाढा टाढा साथीहरूको निर्वाचन सम्बन्धी निर्णय लिनुपर्नेछ, उम्मेदवार छनौट गर्नुपर्नेछ। पार्टीको संसदीय बोर्डको बैठक तत्काल हामी बसिहाल्छौँ आजदेखि र धेरै चाँडोभन्दा चाँडो काम गर्नुपर्ने भएको हुनाले पहिला अहिले हाम्रो काममा बढी केन्द्रित छौँ र ती कामहरू भइसकेपछि बिस्तारै तपाईँहरूसँग नियमित सम्पर्कमा हामी आउँछौँ, के के भइरहेको छ नियमित हामी अपडेट गर्दै जाउँला। अब अदालत जाने कुरो उहाँहरूको गइसकेपछि थाहा होला। कुरो हल्लाको, बजारको हल्लाको भरमा म टिप्पणी गर्न चाहन्न। गइसक्नु भएछ भने त्यसपछि टिप्पणी गरौँला, त त्यो पनि टिप्पणी देशको प्रचलित कानुन हो। हामीलाई के विश्वास छ भने निर्णय जहिले पनि पार्टीको विधान र देशको संविधानभन्दा बाहिर निर्णय हुँदैन। त्यो निर्णयकै आधारमा त आज पार्टीले आधिकारिकता प्राप्त गरेको छ। यसमा कुनै फेरि भिन्न मत राख्नुपर्छ भन्ने जरुरी छैन।